सारी लगाउने परम्परा कहाँबाट आएको होला, के तपाईहरुलाई थाहा छ? थाहा छैन भने अब थाहा पाउनुहुनेछ। सारी लगाउँदाखेरि दाहिने कुमलाई खाली छोडिन्छ र देब्रेपट्टिको कुममा सारीको कपडा झुन्डाउने प्रचलन छ। आजभन्दा 5000 वर्ष अगाडिको मूलवासीहरूको सभ्यता सिन्धु घाटीको सभ्यतामा भेटिएको मूर्तिमा पनि देब्रे कुममा कपडा लगाइएको छ र दाहिने कुमलाई खाली छोडिएको छ। त्यसपछि लुम्बिनीमा जन्मनुभएका गौतम बुद्धको मूर्तिहरूमा पनि उहाँले लगाएको चिवरमा देब्रेपट्टिको कुममा कपडा झुन्डाएको र दाहिनेपट्टिको कुमलाई खाली छोडिएको देखिन्छ। अर्थात् बौद्ध सभ्यता र सिन्धु घाटीको सभ्यताको मानिसहरू एउटै थिए भन्ने कुरा यहाँबाट पनि प्रमाणित हुन्छ। बुद्धिस्टहरू धेरै मेहनती भएको कारण काम गर्दाखेरि दाहिने हातको धेरै प्रयोग हुन्छ। त्यसैले दाहिने हातलाई खाली छोडेर देब्रे हातको कुममा चिवर लगाउने प्रचलन सुरु भएको हो। आजभोलि सारी लगाउने प्रचलन पनि पुरानो बुद्धिस्टहरूले चिवर लगाउने प्रचलनबाट विकसित भएको हो। बुद्धिस्ट भिक्षुहरूले चिवर लगाउँदाखेरि धेरै रङ्गीचङ्गी फुलहरू भएका कपडा प्रयोग गर्दैनन्। उनीहरूले एउटै मात्र कलर भएका सादा कपडाहरूको प्रयोग गर्दछन्। धेरैजसो पहेँलो कलरको, जसलाई भागवत कलर पनि भनिन्छ, त्यो कलरको प्रयोग गरेको पाइन्छ। वास्तवमा जसलाई भागवत कलर भनेर भनिन्छ त्यो बुद्धिस्टहरूको चिवरको कलर हो। पछि बाहुनहरूले पनि भागवत कलरकै कपडा लगाउन सुरु गरेका हुन्। यो त उनीहरूले बुद्धिस्टहरूको नक्कल गरेका हुन्। बाहुनहरू इरानबाट आएको भन्ने कुरा त पटक पटक प्रमाणित भइसकेको छ। इरानमा यसरी चिवर लगाउने प्रचलन छैन र सारी लगाउने प्रचलन पनि छैन। बाहुनहरू इरानको लडाईँबाट भागेर भारत आउँदाखेरि उनीहरूले आफ्नो महिलाहरूलाई र छोरीचेलीहरूलाई लिएर आएका थिएनन् भन्ने बुझिन्छ। त्यसैले ब्राह्मण क्षेत्रीहरूमा जो महिलाहरूले सारी लगाउने प्रचलन छ त्यो प्रचलन मूलवासी बुद्धिस्टहरूकै प्रचलन हो भन्ने कुरा यहाँबाट पनि प्रमाणित हुन्छ। बाहुनहरूले यहाँको मूलवासी महिलाहरूलाई बिहे गरेपछि ती महिलाहरूले मूलवासीहरूकै संस्कारलाई निरन्तरता दिएका हुन्। त्यसैले सारी लगाउने परम्परालाई हिन्दूको परम्परा हो भनेर प्रचार गर्नु गलत कार्य हो। बरु ती सारी लगाउने मानिसहरू सबै इतिहासमा बुद्धिस्ट रहेछन् भन्ने कुरा प्रमाणित हुन्छ। पछि रङ्गीचङ्गी देखाउनको लागि, झिलिमिली बनाउनको लागि र शारीरिक रूपले धेरै सुन्दर देखिनको लागि धेरै फुलहरू भएको कपडा लगाउन सुरु गरेको हुनुपर्छ। बुद्धिस्टहरूमा सबैले यस्तै कपडा नै लगाउनुपर्छ भन्ने छैन, तर पुरानो मूलवासीहरूले लगाउने कपडाको शैलीलाई आजभोलिका मूलवासीहरूले पनि निरन्तरता दिएको र त्यसलाई एउटा संस्कारको रूपमा विकास गरेको पाइन्छ। अब त बुझ्नुभयो सारी लगाउने परम्परा कहाँबाट आएको रहेछ। यस्तै यस्तै जानकारीहरू पाउनको लागि अशोक वितर्क युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। हामी अर्को भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि बिदा चाहन्छु। धन्यवाद।